दर्शकवृन्द, यो ट्रेकिङ यात्रा हामी अहिले ट्रेकिङ गरिरहेका छौँ। यो दुईतिरको हरियाली, बाँदरहरूको आवाज, बाँदरहरू कराइरहेका छन्। हामी यो ट्रेकिङ यात्रामा छौँ अहिले। यो धार्मिक ट्रेकिङ यात्रा हो यो। यहाँ नागको मूर्ति को आकृति पनि हामी देख्न सक्छौँ। रमाइलो ठाउँ छ यो, शान्त, मनोरम, सुन्दर। यहाँ छतमा बाँदरहरू देख्न सक्नुहुन्छ। व्यापक ठुलो सङ्ख्यामा बाँदरहरूको यो भोज कार्यक्रम चलिरहेको रहेछ। बाँदरहरूको लाग्छ यो केन्द्रीय सम्मेलन भएको जस्तो भान भइरहेछ। मलाई लाग्छ यो सम्भवतः यो राजाकै मूर्ति हुनुपर्छ जस्तो लाग्छ। राजाहरूको मूर्ति निकै आकर्षक ढङ्गमा कुँदिएको मूर्ति छ यो। निकै रमाइलो ढङ्गबाट कुँदिएको मूर्ति रहेछ यो। यहाँ बाँदरहरूको निकै जमघट चलिरहेको छ। दर्शक देख्न सक्नुहुन्छ बाँदरहरू यो छतमा, घरको छतमा यति आनन्दले बच्चाहरू भर्याङ चढिरहेका छन्। बच्चाहरू रुख चढ्न, भर्याङ चढ्न सिकिरहेको अनुभूति भइरहेको छ। लाग्छ हामीलाई बाँदरको यो कुनै एउटा विशेष भेला, विशेष कार्यक्रम हुन पनि सक्छ, उनीहरूको चाडबाड हुनसक्छ। त्यस्तो भान, त्यस्तो फिलिङ भइरहेको छ अहिले चाहिँ। हामी यो ट्रेकिङ हिँड्दै जाँदाखेरि हामीले फेरि यतापट्टि अर्कोतर्फ एउटा विशाल मूर्ति देखेका छौँ। भित्रपट्टि मूर्ति रहेछ, सम्भवतः यो पनि राजाकै मूर्ति हुनुपर्छ। कोठाभित्र बन्द कोठामा साँचो लगाएर राखेको छ यो मूर्ति। निकै हरियाली शान्त छ। यो शान्त बाटोमा हामी यो सानो पैदल मार्ग हामी पैदल गइरहेका छौँ। हाम्रो ट्रेकिङ यात्रा यो अन्त कतै नभइकन दर्शकवृन्द, तनहुँको देवघाटमा को यो कलेश्वर आश्रमदेखि तल झर्दाखेरि त्रिवेणी धाम जाने बाटोमा हाम्रो यो ट्रेकिङ चलिरहेको छ। हाम्रो यो ट्रेकिङलाई बाँदरहरूले पनि स्वागत गरिरहेका छन्। बाँदरहरू नाचगान गरिरहेका छन्। देख्न सक्नुहुन्छ बाँदरहरू कति मजाले झरिरहेका छन्। यो दृश्य निकै आकर्षक छ, निकै लोभलाग्दो छ। त्यसरी हामी झर्न सकिन्न, तर बाँदरहरू त्यसरी घर घरै झरेको दृश्य हामी देख्न सक्छौँ। ट्रेकिङ निकै रमाइलो यात्रा। एउटा बाँदर के खाँदै गरेको अवस्था छ। हामी यहाँ नागको विशाल मूर्ति देख्न सक्छौँ दर्शकहरू। निकै आकर्षक ढङ्गबाट सजाइएको छ। यो क्षेत्र एकदमै धार्मिक एवं पर्यटकीय क्षेत्र छ। निकै रमाइलो क्षेत्र छ। यहाँ निकै आकर्षक छ। मन्दिरै मन्दिरको परिवेश, मन्दिरै मन्दिर भएको यो क्षेत्र निकै रोमान्टिक छ। माथि बगैँचा, आँपहरू, फलफुलका बिरुवाहरू बगैँचा भएको हाम्रो यो ट्रेकिङ यात्रा अगाडि बढेको छ। हामी फेरि अगाडि त्रिवेणी सङ्गम स्थल, कालीगण्डकी र त्रिशुली मिसिएको सङ्गम स्थलतिर हामी दौडिरहेका छौँ। यो काठको पुरानो ढुङ्गा भन्ने त गीतै छ है। यो पुरानो ढुङ्गाहरू अहिले प्रयोगविहीन भएर एक किनारमा माथि ल्याएर राखिएको अवस्था छ। हामीसँग अगाडि बाँदरहरू अगाडि अगाडि हामीसँग रमाउँदै हिँडिरहेका छन्। हेर्नुहोस्, यो बाँदरहरूको यो जमघट, बाँदरहरू, ओहो, बाँदरले जुम्रा हेरिरहेको छ। यहाँ दर्शकवृन्द, बाँदरले आफ्नो बच्चालाई प्यारका साथ लिएको छ र बाँदरको जुम्रा हेरेको छ। दर्शकवृन्द, निकै सुन्दर मूर्ति छ यहाँ शिवजीको, भगवान् शिवजीको निकै सुन्दर आकर्षक विशाल मूर्ति यहाँ राखिएको छ। निकै राम्रो छ यो। देवघाटको ठ्याक्कै त्रिवेणी सङ्गमस्थल, त्रिशुली र गण्डकी मिसिएको क्षेत्रमा यो मूर्ति राखिएको छ। हामी देख्न सक्छौँ यो त्रिवेणी धाम, यो सङ्गम स्थल हो। हामी देखिरहेको छौँ देब्रेतिरबाट त्रिशुली आएको छ भने दाहिनेतिरबाट कालीगण्डकी आएको छ। बाँदरहरूले यहाँ निकै ठुलो परिणाममा खरखजाना भेटेको आभास भइरहेको छ दर्शकवृन्द। भागाभाग छ होला, फेरि उनीहरूको पनि समूह हुनसक्छ। एउटा समूहले चरिरहेको स्थलमा अर्को समूह आएपछि उनीहरूको पनि भागाभाग भागदौड हुन सक्ने अवस्था रहेको छ। उनीहरूको यहाँ अहिले भागाभाग भयो। पबित्र तिर्थस्थल देवघाट धाम, यो त्रिवेणी सङ्गम काली गण्डकी र त्रिशुली मिसिएको सङ्गम स्थलको यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ दर्शकवृन्द। काली गण्डकी र त्रिशुली मिसिएको तनहुँको सङ्गम स्थल पबित्र तिर्थस्थल देवघाट धाम।